ए चमेली चमेली, के तेरी दुलही बज्या अझै उठेकी छैन? लम्पसार परेर सुतिरहेकी होली। घाम बाबुलालको छानामा पुगिसक्यो। छि, आजकालका ठिटीहरू त कस्ता नकचरी हुँदा रहेछन्। कागले आएर ठुङ्देला भन्दैन ए। इत्यादि डाको स्वरले बोलेको आवाज भर्खर निन्द्राले भने छोडेको, तन्द्राले भने एकछिन पक्न एकछिन पक भन्न लागेको मनचाहेको समयमा रूपमतीको कानमा पर्यो। मिरमिरे उज्यालो भएको बेलामा उठ्नु माथि बुइकलदेखि नै मूल ढोकासम्म बढार्दै लैजानु, ढोका लिप्नु, भाँडा चोख्याउनु, पूजासामा गर्नु, तरकारी केलाउनुमा नै बिहान बितिहाल्थ्यो। भात खाएपछि पाउ सुमसुम्याउँदैमा सासूको सुकुला भइहाल्यो भने एक दुई घडी केही फुर्सद भयो, कमसेकम कचकचबाट त बचियो। काम त बत्ती काटी बुझाउनु पर्दथ्यो, होइन भने कचकच झकझक छँदै थियो। कहिले यो गर कहिले ऊ गर माने दिन डुबिहाल्थ्यो। सन्ध्या भयो। पूजासामा गर्दा बत्ती काट्दा काट्दै झमक्क अँध्यारो भयो। ससुरा बत्ती पुतली कर्नेश साहेब कहाँ पण्डित हुनुहुन्थ्यो। 9 नबजिकन कहिले भित्र नपस्ने, सबै भात मागेर खाएर निन्द्रादेवीको काखमा लुडीबुटी खेल्दथे। रूपमतीलाई थाल कचौरा चमेलीको काम सघाइदिनु पर्दथ्यो। चमेलीलाई सासूले कपालमा चढाइराखेकी थिइन्, यसैले कसैलाई रौँ बराबर गन्दैनथे। यस्तै हिसाबसँग उनको दिन बित्थ्यो। अघिल्लो दिन तीजको निराहा बिचरी रूपमती के गरून्? 13 वर्षको उमेर। उठुला भन्दा भन्दै मालिकको स्वामाला भन्ने चिच्याइले सासूलाई बिउजाइदिइहालेछ। जराक जुरुक्क उठी कसिङ्गर बढाल्न थालिन्। सासूको मुख थामिएको थिएन, परन्तु दिनदिनै त्यही प्रक्रिया चलिरहेकै हुनाले उनको गाली दाल भात भइसकेको थियो। त्यसै बीचमा पण्डित र छविलालले जागा भयो। चमेलीले तमाखु भरेर ल्याइदिए। उठ्ने बित्तिकै तमाखु नभई हुँदैन थियो। के ट्वार ट्वार गुडगुडाउन थालेको पण्डितले वैद्य बडबडाउँदै पाल्नुभयो। त्यो दिन बुहारीको आधा घण्टापछि उठ्नु उहाँको दृष्टिमा अक्षम्य अपराध थियो। खसमलाई पुराण सुनाउन लाग्नुभयो। कलियुगमा कस्ता लाज नभएका स्वास्नी मानिसहरू हुँदा रहेछन्। कुखुरा बासेदेखि कराउँदैछु, उठ्दैन उठ्ने। हामीले त्यसो गरेको भए हाम्रा सासूले के गर्नुहुन्थ्यो? रातो दिन काम गर्दा सुख थिएन। पण्डितजीलाई पुराण कति मन परेन। उहाँलाई आफ्नै पिर थियो। तमाखु खाने बेला उहाँलाई खुब विचार आउँथ्यो रे। उहाँको कुरा सुविचार गर्ने बखतै थिएन। उहाँले एक उच्चारण नगरेकाले पण्डितनी वैद्य निराश भइन्। उनको डाको झन बढ्यो। यसरी ससुराले सिँगारी राखेर पो त दुलही वैद्य आकाशमा पुगेकी, त्यसै हो र? ए चमेली चमेली, आइज है आइज, यिनै बसुन खाउन्, मेरो त केही लागेन भन्दै कोठाबाट फतफताउँदै निस्किन्। पण्डित छविलाल खलखली पसिना आयो। सधैँ त झन्कँदैमा फन्कँदैमा रिस मरिहाल्थ्यो, आज यो के अनर्थ भयो? केही बेर घोरिएर विचार गर्छन्। डिग्री चढेको मुख्य कारण तीजको निराहारै हो भन्ने सम्झे। त्यही बीचमा सानो छोरो रविलाल पनि बिउजियो। आमा आमा भन्दै रुन लाग्यो। त्यस दिनको महामारीबाट पण्डितजीलाई उम्काउने बहादुर त्यही निस्कियो। छोरो रोएको आवाजले पण्डितनी वैद्य एक भर्याङ तल पुगिसकेकी पनि फर्किन्। घर छोडेर एक कदम निस्किहाल्न पनि त छरछिमेकीले के भन्लान् भन्ने अलिकति सङ्कोच छँदै थियो। पण्डितजीले मौका छोपिहाले। गडगडाउँदै दुलही बज्यालाई के झपारेथे। सासूज्यूको दिल ठन्डा भइहाल्यो। उनको जित भयो। अब उनको सिंहनाद कसले सुनिदियोस्? बिचरी निरपराधी बुहारी दारा किटेर मनमा नै बेकम्वाको झट्टाइबाट पैदा भएको क्रोधलाई दबाउनु पर्यो। महाभारतको लडाइँ त 18 दिनमा सिद्धिएको थियो। पण्डित छविलालको घरमा जुन महाभारत चलेको थियो त्यसको अन्त त कहिले होला र खोइ। रोज रोजै सासु बुहारीको पर्दथ्यो। बुहारीको सहनशीलता देखेर सब छक्क पर्दथे। त्यसको उमेरमा भुलचुक हुन जान्दैन भनेर भन्न पनि गाह्रो कुरा हो। तर सानो कसुर गरिहालिन् बुहारीले, भइगयो त, मानिसबाट यस्तो भुल हुन्छ भन्ने पण्डितनी वैद्यलाई बिल्कुलै ख्याल थिएन। जुम्रोलाई भैँसीको भैँसी बनाइदिन्थिन्। सानो थुप्रोलाई पहाड तुल्याएर कुरा गर्ने उनको चलन थियो। आफ्नो घरको कुरा बाहिर नआओस्, किन हुर्मुत खोल्नु भन्ने होस पनि थिएन। डुङ्गी पिटाइदिने मिजाज थियो। छरछिमेकीका बुढीमाउ आउँथे, घन्टौँ कुरा चल्थ्यो। बुहारीका विषयमा त पुरानै सुनाउन लाग्थिन्। अरू बुढियाहरूबाट आफ्ना आफ्ना बुहारीको कीर्तन चल्दथ्यो, तर पण्डितनी वैद्यलाई कसैले भेटाउँदैनथ्यो। सबैले चेपारे पार्दथे। सबैले बुढीमाउलाई नै कठै परा भन्दथे। लहै लहैमा हेर्ने मनुष्यको स्वभाव बुढी दङ्ग पर्थिन्। यो घटना भएको 3-4 दिनपछि फेरि सासु मण्डलीको सम्मेलन भयो। पण्डितनी वैद्यले सभापतिको आसन ग्रहण गरेकी थिइन्। आजकालका बुहारीहरू बेकममा उत्ताउला बाइफाले हुन्छन् भन्ने कुरामा ठूलो बहस चल्यो। पल्लो घरकी नरहेकी कान्छी आमाले आफूलाई बितेको घटना सुनाउन लागिन्। हो हेर्नुहोस् कस्तो अत्याचार, तीजको दिन निराह नबसी रातभरि बत्ती कुर्नुपर्ने। मलाई निन्द्रा लाग्यो र झमक्क भइहाले, निदाइहालेछु। ठुली बुहारीलाई लौ न राम्ररी हेरेस् है भनेथे। भोलिपल्ट बागमती पुगेर आएपछि ज्वरो आयो भनेर सुतिदिए। निराहा बसेकी सासू भन्ने दया माया त केही छैन। यही बखत ज्वरो निकाल्ने कस्ती पापिनी। आज 3-4 दिन भइसक्यो, वैद्यले केही खान दिएको छैन। जबरजस्ती ज्वरो निकाल्नेको पाइ स्वाद। यसको टिका टिप्पणी अरू बुढीहरूबाट भयो। उनी खुसीले फुलिन्। मरणासन्न भएकीमाथि कसैको दया उठेन। कप्तापी वैद्यको पालो आयो। उनी त बुहारीदेखि झन रिसले चुर भएकी थिइन्। ठिक तीजको अघिल्लो दिन पर सरेर बसिदिने कस्ती नकचरी लौ भन्नुहोस् सबैले। हामीले त्यसो गरेको भए सासु बज्याले बस्न दिनुहुन्थ्यो? निराहा बसेको दिन सारा कुरा आफैले गर्नुपर्ने, पूजा सामा गर, बत्ती बिजाऊ, पशुपति जाऊ, पूजा गर, बत्ती कुर, कत्रो हैरानी। सबैले हामा हा मिलाए। कप्तानी खुसी भइन्। रामेको आमा अघि सरिन्। मेरी रामेकी बाहुनी जस्तो चाण्डली कसैले देखेको छैन अहिलेसम्म। मालिकले लौ खाओस् बुढी तीजको दर भनेर रानी साहेब कहाँबाट 4वटा बर्फी, 4वटा गुलाब जामुन, 8वटा जलेबी, 10वटा स्वारी, 4 दाना आँप ल्याइदिनु भएको थियो। अरू सब छोराछोरीलाई बाँडेर दुई दुईवटा राति सुत्ने बेलातिर खानु पर्ला, भोलि भोक लाग्छ भनेर राखेकी थिए। हेर्न जान्छु त एउटा पो देख्छु, एउटा त उडाइहालेछ। कस्तो घिन घिच्न भनेर सक्खर हाली गहुँको रोटी अनभिराइदिएकै त थियो नि। बेसरी जकल्टा लुछेर छाडिदिए। वक्तृता सुन्नासाथ हर्षध्वनि भयो। सबैले उनको सजायलाई स्वीकृति दिए। त्यसपछि कर्णेली वैद्य अघि सरिन्। तिमीहरू के भन्छौ खोइ, मैले त्यस्तो बुहारीको हुर्मातन सहनु परेको भए कुन्नी के गर्थ्यौ। अस्ति दरी खाने दिन सेल पकाउन भनेर घिउ खार्न लागेकी थिए। ताई ताप्के तल ओह्राल्दाखेरि एक माना जति घिउ पोखाइदिएछ। गएर हेर्छु त हात सात पनि पोलिएको, घिउ पनि पोखिएको। रिस थाम्न सकिनँ। कुन तेरो बाउको सम्पत्ति हो ल्याएकी छस् र ए डङ्किनी, लौ तिर यसको पैसा भनेर ठडेर लिए। बज्जेनीलाई दरसर पनि केही खान दिएन। स्याबास, ठिक गर्यौ, त्यस्तै गर्नुपर्छ भन्ने सासु मण्डलीको अनुमोद भयो। सभापतिको पालो आयो। नुन तेल लाएर उनले आफ्नै बुहारीको पुरुषार्थ वर्णन गरिन्। सजाय पुगेन भन्ने कुरामा धेरैले समर्थन गरे। सर्वसम्पत्तिले आजकालका बुहारी खराब हुन्छन् भन्ने कुरा पास भयो। रूपमतीले यी सब कुरा कान ठाडो पारेर सुनिरहेकी थिइन्। मनमा नै भन्थिन्, हे ईश्वर, किन बुहारी बनाएर जन्म दिइस् नि? एकदम सासु बन्ने पुरपुरोमा लेखिएको भए आज यो मुर्माहात काट्नु पर्ने थिएन। बुहारी नभई सासु बन्न पाइने यो संसारमा बहुत कम होलान्। त्यस्ता भाग्यवतीहरूलाई बुढो फन्दामा पर्नु पर्ला, अर्को बिजोग। त्यसमा पनि सौताका बुहारीहरूमाथि हुकुमत चलाउन खोजे धेरै दिन कायम नरहने। यसैले विधाताले गजबको नियम बाँधिदिएको, बुहारी भएर घरको व्यवहारमा नपरिकन सासु हुन नपाइने। छविलाल उच्च खानदानका ब्राह्मण हुन्।
यिनका पुर्खाले नेपालका एक शौखिनलाई च्याखुरा लडाएर खुब रिझाएका हुनाले गोकर्णमा वीरता पनि पाएका थिए। त्यसैले हाम्रो ढोका बलियो छ भन्ने यिनको घमण्ड थियो। यिनको पुर्ख्यौली घर पाँचमानेमा हो। वर्षमा एक दुई पटक यिनका गाउँका मानिसहरू पनि आउँदथे। अघिल्तिर पण्डितलाई खुब ढाँचा निकाल्नु पर्थ्यो। रोबराफ पनि देखाउँथे। हामी ठुला हौँ भन्ने कुराको सबुती दिन्थे। चुरोट ओठले च्यापेर खान्थे। बिहान सधैँ 11 बजे निस्कने भए 9 बजे नै निस्कन्थे। राति तोपको साथसाथै घर फर्किन्थे। ती पहाडियाहरू छक्क पर्दथे। एक दिन त उनका कान्छाबाको भदौ आएको थियो। केही पढेको हुनाले दशैंको पाठ भेट्टाएछ। पाँचमानेबाट वर्षको जो 150 आउँथ्यो कान्छाबाले नै पठाइदिन्थे उनलाई। हार्न भएन, घरमा धेरै दिन राखु भने पोल खुल्ला भन्ने डर पनि थियो। पण्डितनी वैज्यको यो जण्ड मिजाजको केही लागेन। नराखी सुख पाएनन्। राति पण्डितनी वैज्यलाई धेरै सम्झाए, हेर है, बेकायदा केही हुन नपरोस्, कत्रो मुस्किलसँग गाउँलेहरूमाथि प्रतिष्ठा जमाएको छ। राति पण्डितनी वैज्यलाई धेरै सम्झाएर हेर है, बेफाइदा केही हुन नआओस्, कत्रो मुस्किलसँग गाउँलेहरूमाथि प्रतिष्ठा जमाएको छ। देखेनस् कहिले गाउँमा गयो भने मान्छे कसरी झुमिन्छन्। खबरदार, दुलहीलाई पनि सम्हालिस्। पण्डितजीको लेक्चर चल्दै थियो। पण्डितनी वैज्य घुर्न लागिन्। नवरात्रिको 2 दिन त एनकेन परपेकार बित्यो। तेस्रो दिन त सित्तैमा पाहुनालाई खुवाइराख्नु पर्ने भन्ने कुरा पिर परेछ। रेवती पाठ गरेर घर फर्केका थिए। रोजिन्दा पाठ केही बाँकी हुनाले पूजाकोठामा के पसेका मात्र थिए। पण्डितनी वैज्यको खासखुस सुने। छिमेकीकी थाई बुढीसँग कुरा चलिरहेको थियो। कस्तो फुटेको कर्म थाई आमा, घरका मान्छेको मुरमात सहन पुगेन र यी कहाँका लुठाहरूको पिर पनि खप्नुपर्ने। पाहुना पनि हाम्रै घरमा ज्यादा लाग्ने नि, कहिले खाली हुँदैन। मालिक खाइपी गरेर पाल्नु भएको कति बेर भइसक्यो, यो कति कुर्ने हो। दुर्वाच्य सुन्नासाथ पाटसाट केही नगरी भान्सामा पुगे। त्यो दिन माटो चबाए कि भात चबाए उनले थाहा पाएनन्। रविलालले भाउजूलाई हैरान पार्दथ्यो। कति बत्ती काट्न लागे बत्ती चुडाल्ने, पूजा गर्न लागे थुकिदिने। त्यो दिन बेलुकी पख रुपमति बत्ती भिजाउन लागेकी थिइन्। देवरले आएर ठेकीमा राखेको तेल घोप्टाइदियो। रूपमतीलाई लौ न सासूले मार्छिन् भन्ने डर थियो। के गर्नुभएको छि सानो बाबु, अब बत्ती केले भिजाउने हो, लौ न भनेर के उच्चारण मात्र गरेकी थिइन्। रविलाल डाको छोडेर रुन थाल्यो। सासूज्यू खोपीमा राज भएको थियो। छोरो रोएको शब्द सुन्नासाथ हस्याङ फस्याङ गर्दै किन रोएको हँ भन्दै गइन्। रविलाललाई आमाको मिजाज थाहा थियो। आमाको र भाउजूको सम्बन्ध पनि थाहा थियो। दिनदिनै घटना बुझेको थियो। आमाको स्वर सुन्नासाथ झन् चिच्याएर रुन लाग्यो। माथि के पुगेकी थिइन्, तेल पोखिएको छोरो लडीबुडी खेलिरहेको, बुहारी बत्ती काट्न लागेकी, किन रोएको भनी के सोधेकी थिइन्। भाउजूले तेल पनि पोखिन्, मलाई पनि चट्कन पनि दिइन् भन्दै सुकसुक गर्दै रुन थाल्यो। पण्डितनी वैज्यलाई पुगिहाल्यो। गर्जन थालिन्, को देखेर हात छोडेकी ए डङ्किनी, कसको बाबुको एक पैसा खाएको छ र पिटाइ खानलाई? आजसम्म बाबुआमा कसैले त कहिल्यै हात हाल्न सकेको छैनौ, यो थोत्रो जुत्ताको यत्रो घमण्ड। दुलहीको मुख थाल भयो। बेकसुरमा सासूको ताण्डा असह्य भयो। सानो बाबुलाई मैले केही गरेको छैन। मधुर आवाज सङ्कोच साथ निक्लन त निक्ल्यो, सासूको बाघ झपटाइमा परिहालिन्। हेर नकचरी, सानोले नभएको कुरा बोल्थ्यो। अब त्यो बिचरालाई झुटो बोलेर के फाइदा? नपिटेको भए अहिलेसम्म हुक हुक रोइरहन्छ। हात पनि छोडिदिइरहेछ, 12-27 कुरा पनि गरिरहन्छ। कस्ती जाली साजी पिट्न हात लम्काउँदा तेल पोखिएको होला नै अब। ल बज्जिनी, तेरो बाबुको सम्पत्ति ल्याएको छैन यहाँ। मालिकले रगतको पसिना चुहाइकन कमाएको पैसा यसरी सक्न पाइँदैन। यी सब कुरा एकसाथमा भन्दै पनि थिइन् बिचरी। रूपमतीको जोगल्डा पनि केलाउँदै थिइन्, मुख पनि च्यात्दै थिइन्। त्यसको बेलासम्म घरभरिका सबै सब जम्मा भएर तमासा हेरिरहेका थिए। कसैको बोल्ने साहस पनि थिएन। चोक वरिपरिका झ्याल पनि खुले। छिमेकी सबका कान पनि ठाडा ठाडा भए। अरू दिन पनि यस्तो भीषण अत्याचार बराबर हुन्थ्यो, परन्तु त्यस दिन त गजबै भइहाल्यो। 3-4 दिनसम्मको दबेको उद्वेग एकदम फुटेर निक्लँदा त माझीले माछा मार्न बाँध बाँधेको र बाँध फुट्दा जसरी तौड लाग्छ उस्तै भयो। त्यो रोक्न सक्ने तागत त कसैको भएन। रेवतीले पहिले त छक्क परेर हेरिरहे। जब बुहारीले कठोर यातना पाउन लागेको देखे, दया र भयको उनको मनमा द्वन्द्वयुद्ध हुन लाग्यो। आखिर हिम्मत भएन। हिम्मत पनि होस् कसरी, जुन स्त्रीको हृदयमा दन दन क्रोध बगिरहेछ उनको होसवास ठिक रहँदैन। उस्तै प्रचण्ड लोक अग्निको राप कसैले ताप्न सक्दैन, त्यस्तै क्रोधहीन राप पनि असाध्यै पोल्ने हुन्छ। फेरि बुहारीको सामुन्नेमा त सबै सासूहरू सिंहनी भन्छन्। सिंहनीको नगिच पुग्न कसको सामर्थ्य? रेवतीको मुख निन्याउरो थियो, नुन खाएको कुखुराको जस्तो। मनै मनमा किन यो घरमा खुट्टा टेक्न आएछु? गाउँमा भने कत्रो धाक, कत्रो नाउँ, यहाँको सच्चा अवस्था ज्ञान भए के भन्लान् गाउँलेहरू? यस्तै विचारको बाढी मनमा आइरहेको। आँखा भने गोरखापत्रमा उनलाई देख्नासाथ आज रूप रङ्ग राम्रो छैन, पक्का भेद खुल्यो भन्ने। पण्डितजीलाई पिर पर्यो। किन नानी झोक्र्याएको, भान्सा भइसक्यो भनेर के सोध्दैथे? रेवती झसङ्ग भए। पण्डितजी आएको बल्ल होस पाए। अह, पाकेको छैन क्यार भनेर जवाफ दिए। अरू केही बोलेनन्। त्यसबेलासम्म भात नपाक्नुले नै उनका पेटमा कुरा खेल्न थाल्यो। बुढीले आज के के विघ्न पारी अब बाहुनी नानीले पनि किन भात पकाउन ढिला गरे होलान् इत्यादि सोच्दै माथि पुगे। हेर्छन् त भर्खर भात छर्कन लागेको पण्डितनी वैज्य 12 हातको चोचो पारेर पाठ गर्न लागेकी, चमेली तमाखु भर्न लागेकी। कोही बोलेनन्। तल ओर्ले तमाखु खान लागे। भात पस्क्यो पाक्यो भन्ने आवाज आयो। भातसात खाएर एक चिलिम तमाखु नखाई निन्द्रा आउँदैनथ्यो। ओछ्यानमै लेपेटेपछि बुढिया आइपुगिन्। गन्थन सुरु भयो। आफ्नो कसुरलाई घटाएर बुहारीको कसुरलाई नुन खुर्सानी लाएर आफू जाति बनेर उसलाई नजाति बनाएर त्यस दिन कचहरीलाई समाप्त गरिन्। पण्डितजी रिसले भुटभुट्याए, परन्तु चुपचाप सुनिरहनु नै श्रेय छ भन्ने सम्झी केही टीका टिप्पणी गर्न लागेनन्। जो हुनु भइगयो, किन रात्रिलाई भयङ्कर बनाउनु। भोलिपल्ट पाठ गर्न गएका रेवती फर्केनन्। भात एक घण्टासम्म कुरे, अत्तोपत्तो केही थिएन। पण्डितले बेलुकी फर्कँदा सबै हाल सुने। रूपमतीलाई कहिले टीकाको दिन आउला र माइत जाउला भन्ने लाग्न लाग्यो। पिर खपिन सक्नु भएन। दशैंको चाड दशैं आए जस्तो भएन। राम्रा बुट्टेदार लुगा लगाउला। आजकल त अलपक्काका बुट्टे झलमल्ल परेका क्या राम्रा राम्रा साडीहरू पाइन्छन्। आठ राप पारुला मोज गरुला भन्ने समयमा त डडल्नो सेकाएर रगतको आँसु धुरुधुरु चुहाउनु परेको थियो। पहिले पहिले त गाली मात्र वर्षने हुनाले फतफते बुढीको गनगन यस्तै हो, आफूले आफ्नो काम गर्न छोड्नु हुँदैन, कराउँदै रहनु, म सानी हुन्न भनेर चित्त बुझाएकी थिइन्। यो दशैंमा त बुढियाले नाकमा हात छाडिन्, त्यसैले असह्य भएर थियो। माइत सम्झन लागिन्। रूपमतीको विवाह सानै उमेरमा भएको थियो। उनका बाबु घरानिया पण्डित थिए।
कट्टरपानामा झलक्क थिए। बिहान 2-3 घण्टा पूजाआजामा नै बिताउँथे। हजार गायत्री नपजी भोजन नगर्ने उनको नियम थियो। भैरवनाथलाई प्रसन्न पारेर कुराकानी गर्ने भन्ने किंवदन्ती थियो। उनीहरू विलक्षण शक्ति भएका तान्त्रिक थिए। यिनका सन्तान पण्डित मनमोहन प्रसाद लुइटेलसँग निङ्ग नभए पनि हिङ इष्टमित्र केही पर्यो केही उनैकहाँ सोध्न दगुर्थे। पण्डितको ज्योतिषमा पनि अलिकति दखल थियो। कोही कान छोड्ने साइत देखाउन आउँथे, कोही फुपूकी छोरी मेरी जुठो कति दिन लाग्छ भनेर सोध्थे, कसैले बावन द्वादशीमा कुन दानको दाम्पत्य छ भनेर दुःख दिन्थे। यस्तै प्रकारले पण्डितजीको जीवन बित्यो। जीवनयापन गर्न पनि उनलाई दुःख थिएन। बाबु बाजेको आर्जन वर्षको 200 मुरी धान आउने अब्बल खेतहरू मनोहरा डोलमा थियो। कहिल्यै सुक्खा पर्दैन थियो। मधेसबाट वर्षको 200-400 आउँथ्यो। जान बच्चा धेरै थिएनन्। सन्तानका हकमा सबै पुँजी एउटै छोरी रुपमति। शास्त्रोक्त विधिअनुसार उनको कन्यादान पनि 72 महिना पुग्नासाथ गरिदिएका थिए। पण्डितनी वैज्य पनि सुशील, धर्मपरायण, समझदार, आफ्ना पतिको आशयमा चल्ने, उहाँको आज्ञा उखलन, समझदार, आफ्नो पतिको चल्ने, उखलन नगर्ने यस्तै गजब प्रकृतिकी थिइन्। कलियुगमा यस्तै आदर्श महिला रत्न भेटाउने पण्डितजीको पुर्पुरो बलियो छ भन्नुपर्छ। कुखुरा बास्न पाउन थिएन पण्डितनी वैज्य जुरुक्क उठिहाल्थिन्। आफ्नो स्नान आदि सिद्ध्याएर पतिदेवलाई दैनिक पूजाआजालाई चाहिने समस्त सामग्री खोजेको बखतमा ठिक ठाउँमा पाइने गरी पूजा कोठामा राखिदिन्थिन्। पण्डितजीको पूजाआजामा सिद्धिन नपाउँदै भात तयार हुन्थ्यो। नोकर चाकर पनि कायममा थिए। सब कुरा अराई तालिम गरिदिएको थियो। यसैले कुनै कुराको कष्ट हुँदैनथ्यो। भान्सा पनि यस्तै रमाइलो हुन्थ्यो। स्वादिष्ट पदार्थ भरिएका रिकाबी कचौराहरूको घेरा लाग्थ्यो। सधैँ हँसिलो मुख भएकी पण्डितनी वैज्यले पस्किदिएको भोजन गरेर पण्डितजी तृप्त हुन्थे। दिनभरि पशुपतिको दर्शन गर्न पुग्दथे, आरती हेरेर फर्कन्थे। कहिले बासुकीका ब्रह्मचारीको उपदेशले आफूलाई धन्यभाग्य सम्झन्थे, कहिले पचलीमा रामनाम जप्न अघि सर्थे। प्रायः बागमतीमा नै जपपाठ गरेर घर फर्कन्थे, खाइपी गरेर दिन बिताउँथे। यस्तै प्रकारले पण्डितजीको जीवन बित्यो।
यही सुखसागरमा डुबुल्की मारिरहेको परिवारमा पनि।
जीवनयापन गर्न पनि उनलाई दुःख थिएन। बाबु बाजेको आर्जन वर्षको 200 मुरी धान आउने अब्बल खेतहरू मनोहरा डोलमा थियो। कहिल्यै सुक्खा पर्दैन थियो। मधेसबाट वर्षको 200-400 आउँथ्यो। जान बच्चा धेरै थिएनन्। सन्तानका हकमा सबै पुँजी एउटै छोरी रुपमति। शास्त्रोक्त विधिअनुसार उनको कन्यादान पनि 72 महिना पुग्नासाथ गरिदिएका थिए। पण्डितनी वैज्य पनि सुशील, धर्मपरायण, समझदार, आफ्ना पतिको आशयमा चल्ने, उहाँको आज्ञा उखलन, समझदार, आफ्नो पतिको चल्ने, उखलन नगर्ने यस्तै गजब प्रकृतिकी थिइन्। कलियुगमा यस्तै आदर्श महिला रत्न भेटाउने पण्डितजीको पुर्पुरो बलियो छ भन्नुपर्छ। कुखुरा बास्न पाउन थिएन पण्डितनी वैज्य जुरुक्क उठिहाल्थिन्। आफ्नो स्नान आदि सिद्ध्याएर पतिदेवलाई दैनिक पूजाआजालाई चाहिने समस्त सामग्री खोजेको बखतमा ठिक ठाउँमा पाइने गरी पूजा कोठामा राखिदिन्थिन्। पण्डितजीको पूजाआजामा सिद्धिन नपाउँदै भात तयार हुन्थ्यो। नोकर चाकर पनि कायममा थिए। सब कुरा अराई तालिम गरिदिएको थियो। यसैले कुनै कुराको कष्ट हुँदैनथ्यो। भान्सा पनि यस्तै रमाइलो हुन्थ्यो। स्वादिष्ट पदार्थ भरिएका रिकाबी कचौराहरूको घेरा लाग्थ्यो। सधैँ हँसिलो मुख भएकी पण्डितनी वैद्यले पस्किदिएको भोजन गरेर पण्डितजी तृप्त हुन्थे। दिनभरि पशुपतिको दर्शन गर्न पुग्दथे, आरती हेरेर फर्कन्थे। कहिले बासुकीका ब्रह्मचारीको उपदेशले आफूलाई धन्यभाग्य सम्झन्थे, कहिले पचलीमा रामनाम जप्न अघि सर्थे। प्राय बागमतीमा नै जपपाठ गरेर घर फर्कन्थे, खाइपी गरेर दिन बिताउँथे। यही सुखसागरमा डुबुल्की मारिरहेको परिवारमा पनि
यस्तै प्रकारले पण्डितजीको जीवन बित्यो। जीवनयापन गर्न पनि उनलाई दुःख थिएन। बाबु बाजेको आर्जन वर्षको 200 मुरी धान आउने अब्बल खेतहरू मनोहरा डोलमा थियो। कहिल्यै सुक्खा पर्दैनथ्यो। मधेसबाट वर्षको 200-400 आउँथ्यो। जान बच्चा धेरै थिएनन्। सन्तानका हकमा सबै पुँजी एउटै छोरी रुपमति। शास्त्रोक्त विधिअनुसार उनको कन्यादान पनि 72 महिना पुग्नासाथ गरिदिएका थिए। पण्डितनी वैद्य पनि सुशील, धर्मपरायण, समझदार, आफ्ना पतिको आशयमा चल्ने, उहाँको आज्ञा उल्लङ्घन समझदार, आफ्नो पतिको चल्ने, उल्लङ्घन नगर्ने यस्तै गजब प्रकृतिकी थिइन्। कलियुगमा यस्तै आदर्श महिला रत्न भेटाउने पण्डितजीको पुर्पुरो बलियो छ भन्नुपर्छ। कुखुरा बास्न पाउन थिएन पण्डितनी वैद्य जुरुक्क उठिहाल्थिन्। आफ्नो स्नान आदि सिद्ध्याएर पतिदेवलाई दैनिक पूजाआजालाई चाहिने समस्त सामग्री खोजेको बखतमा ठिक ठाउँमा पाइने गरी पूजा कोठामा राखिदिन्थिन्। पण्डितजीको पूजाआजामा सिद्धिन नपाउँदै भात तयार हुन्थ्यो। नोकर चाकर पनि कायममा थिए। सब कुरा अराई तालिम गरिदिएको थियो। यसैले कुनै कुराको कष्ट हुँदैनथ्यो। भान्सा पनि यस्तै रमाइलो हुन्थ्यो। स्वादिष्ट पदार्थ भरिएका रिकाबी कचौराहरूको घेरा लाग्थ्यो। सधैँ हँसिलो मुख भएकी पण्डितनी वैद्यले पस्किदिएको भोजन गरेर पण्डितजी तृप्त हुन्थे। दिनभरि पशुपतिको दर्शन गर्न पुग्दथे, आरती हेरेर फर्कन्थे। कहिले बासुकीका ब्रह्मचारीको उपदेशले आफूलाई धन्यभाग्य सम्झन्थे, कहिले पचलीमा रामनाम जप्न अघि सर्थे। प्राय बागमतीमा नै जपपाठ गरेर घर फर्कन्थे, खाइपी गरेर दिन बिताउँथे।
यस्तै प्रकारले पण्डितजीको जीवन बित्यो। जीवनयापन गर्न पनि उनलाई दुःख थिएन।
यही सुखसागरमा डुबुल्की मारिरहेको परिवारमा पनि।
बाबु बाजेको आर्जन वर्षको 200 मुरी धान आउने अब्बल खेतहरू मनोहरा डोलमा थियो। कहिल्यै सुक्खा पर्दैनथ्यो। मधेसबाट वर्षको 200-400 आउँथ्यो। जान बच्चा धेरै थिएनन्। सन्तानका हकमा सबै पुँजी एउटै छोरी रुपमति। शास्त्रोक्त विधिअनुसार उनको कन्यादान पनि 72 महिना पुग्नासाथ गरिदिएका थिए। पण्डितनी वैद्य पनि सुशील, धर्मपरायण, समझदार, आफ्ना पतिको आशयमा चल्ने, उहाँको आज्ञा उल्लङ्घन समझदार, आफ्नो पतिको चल्ने, उल्लङ्घन नगर्ने यस्तै गजब प्रकृतिकी थिइन्। कलियुगमा यस्तै आदर्श महिला रत्न भेटाउने पण्डितजीको पुर्पुरो बलियो छ भन्नुपर्छ। कुखुरा बास्न पाउन थिएन पण्डितनी वैद्य जुरुक्क उठिहाल्थिन्। आफ्नो स्नान आदि सिद्ध्याएर पतिदेवलाई दैनिक पूजाआजालाई चाहिने समस्त सामग्री खोजेको बखतमा ठिक ठाउँमा पाइने गरी पूजा कोठामा राखिदिन्थिन्। पण्डितजीको पूजाआजामा सिद्धिन नपाउँदै भात तयार हुन्थ्यो। नोकर चाकर पनि कायममा थिए। सब कुरा अराई तालिम गरिदिएको थियो। यसैले कुनै कुराको कष्ट हुँदैनथ्यो। भान्सा पनि यस्तै रमाइलो हुन्थ्यो। स्वादिष्ट पदार्थ भरिएका रिकाबी कचौराहरूको घेरा लाग्थ्यो। सधैँ हँसिलो मुख भएकी पण्डितनी वैद्यले पस्किदिएको भोजन गरेर पण्डितजी तृप्त हुन्थे। दिनभरि पशुपतिको दर्शन गर्न पुग्दथे, आरती हेरेर फर्कन्थे। कहिले बासुकीका ब्रह्मचारीको उपदेशले आफूलाई धन्यभाग्य सम्झन्थे, कहिले पचलीमा रामनाम जप्न अघि सर्थे। प्राय बागमतीमा नै जपपाठ
गरेर घर फर्कन्थे। खाइपी गरेर दिन बिताउँथे। यही सुखसागरमा डुबुल्की मारिरहेको परिवारमा पनि यस्तै प्रकारले पण्डितजीको जीवन बित्यो। जीवनयापन गर्न पनि उनलाई दुःख थिएन। बाबु बाजेको आर्जन वर्षको 200 मुरी धान आउने अब्बल खेतहरू मनोहरा डोलमा थियो। कहिले सुक्खा पर्दैन थियो। मधेसबाट वर्षको 200-400 आउँथ्यो। जान बच्चा धेरै थिएनन्। सन्तानका हकमा सबै पुँजी एउटै छोरी रुपमति। शास्त्रोक्त विधिअनुसार उनको कन्यादान पनि 72 महिना पुग्न साथ गरिदिएका थिए। पण्डितनी वैज्य पनि सुशील, धर्मपरायण, समझदार, आफ्ना पतिको असयमा चल्ने, उहाँको आज्ञा उखलन, समझदार, आफ्नो पतिको चल्ने, उखलन नगर्ने यस्तै गजब प्रकृतिकी थिइन्। कलियुगमा यस्तै आदर्श महिला रत्न भेटाउने पण्डितजीको पुरपुरो बलियो छ भन्नुपर्छ। कुखुरा बास्न पाउन थिएन पण्डितनी वैज्य जुरुक्क उठिहाल्थिन्। आफ्नो स्नान आदि सिद्ध्याएर पतिदेवलाई दैनिक पूजाआजालाई चाहिने समस्त सामग्री खोजेको बखतमा ठिक ठाउँमा पाइने गरी पूजा कोठामा राखिदिन्थिन्। पण्डितजीको पूजाआजामा सिद्धिन नपाउँदै भात तयार हुन्थ्यो। नोकर चाकर पनि कायममा थिए। सब कुरा अराई तालिम गरिदिएको थियो। यसैले कुनै कुराको कष्ट हुँदैन थियो। भान्सा पनि यस्तै रमाइलो हुन्थ्यो। स्वादिष्ट पदार्थ भरिएका रिकाबी कचौराहरूको घेरा लाग्थ्यो। सधैँ हँसिलो मुख भएकी पण्डितनी वैद्यले पस्किदिएको भोजन गरेर पण्डितजी तृप्त हुन्थे। दिनभरि पशुपतिको दर्शन गर्न पुग्दथे, आरती हेरेर फर्कन्थे। कहिले बासुकीका ब्रह्मचारीको उपदेशले आफूलाई धन्य भाग्य सम्झन्थे, कहिले पचलीमा रामनाम जप्न अघि सर्थे। प्रायः बागमतीमा नै जपपाठ गरेर घर फर्कन्थे। खाइपी गरेर दिन बिताउँथे। यही सुखसागरमा डुबुल्की मारिरहेको परिवारमा पनि यस्तै प्रकारले पण्डितजीको जीवन बित्यो। जीवनयापन गर्न पनि उनलाई दुःख थिएन। बाबु बाजेको आर्जन वर्षको 200 मुरी धान आउने अब्बल खेतहरू मनोहरा डोलमा थियो। कहिले सुक्खा पर्दैन थियो। मधेसबाट वर्षको 200-400 आउँथ्यो। जान बच्चा धेरै थिएनन्। सन्तानका हकमा सबै पुँजी एउटै छोरी रुपमति। शास्त्रोक्त विधिअनुसार उनको कन्यादान पनि 72 महिना पुग्न साथ गरिदिएका थिए। पण्डितनी वैज्य पनि सुशील, धर्मपरायण, समझदार, आफ्ना पतिको असयमा चल्ने, उहाँको आज्ञा उखलन, समझदार, आफ्नो पतिको चल्ने, उखलन नगर्ने यस्तै गजब प्रकृतिकी थिइन्। कलियुगमा यस्तै आदर्श महिला रत्न भेटाउने पण्डितजीको पुरपुरो बलियो छ भन्नुपर्छ। कुखुरा बास्न पाउन थिएन पण्डितनी वैज्य जुरुक्क उठिहाल्थिन्। आफ्नो स्नान आदि सिद्ध्याएर पतिदेवलाई दैनिक पूजाआजालाई चाहिने समस्त सामग्री खोजेको बखतमा ठिक ठाउँमा पाइने गरी पूजा कोठामा राखिदिन्थिन्। पण्डितजीको पूजाआजामा सिद्धिन नपाउँदै भात तयार हुन्थ्यो। नोकर चाकर पनि कायममा थिए। सब कुरा अराई तालिम गरिदिएको थियो। यसैले कुनै कुराको कष्ट हुँदैन थियो। भान्सा पनि यस्तै रमाइलो हुन्थ्यो। स्वादिष्ट पदार्थ भरिएका रिकाबी कचौराहरूको घेरा लाग्थ्यो। सधैँ हँसिलो मुख भएकी पण्डितनी वैद्यले पस्किदिएको भोजन गरेर पण्डितजी तृप्त हुन्थे। दिनभरि पशुपतिको दर्शन गर्न पुग्दथे, आरती हेरेर फर्कन्थे। कहिले बासुकीका ब्रह्मचारीको उपदेशले आफूलाई धन्य भाग्य सम्झन्थे, कहिले पचलीमा रामनाम जप्न अघि सर्थे। प्रायः बागमतीमा नै जपपाठ गरेर घर फर्कन्थे।
यस्तै प्रकारले पण्डितजीको जीवन बित्यो।
खाइपी गरेर दिन बिताउँथे।
जीवनयापन गर्न पनि उनलाई दुःख थिएन।
यही सुखसागरमा डुबुल्की मारिरहेको परिवारमा पनि धान आउने अब्बल खेतहरू मनोहरा डोलमा थियो।
बाबु बाजेको आर्जन वर्षको 200 मुरी
कहिल्यै सुक्खा पर्दैनथ्यो। मधेसबाट वर्षको 200-400 आउँथ्यो। जान बच्चा धेरै थिएनन्। सन्तानका हकमा सबै पुँजी एउटै छोरी रुपमति। शास्त्रोक्त विधिअनुसार उनको कन्यादान पनि 72 महिना पुग्नासाथ गरिदिएका थिए। पण्डितनी वैद्य पनि।